एउटा
ठ्याक्कै बाथे भेट भयो। उहाँ चाहिँ हाम्रो रानस नगरपालिकाको मेयर खड्ग बहादुर गुरुङ हुनुहुन्छ। उहाँ चाहिँ मेरो चाहिँ बाथे भनेको ठुलो बाबा। मैले टाढै हो कि फेरि ओह्रालो नि है। ग्रेट वाल चाहिँ यहाँबाट देख्दो रहेछ सर्लक्क। किन नाचेको भन्दाखेरि त लाली गुराँस। हामी चाहिँ अलि हाइटमा आइपुगेछौँ अहिले चाहिँ माथि।
अझै माथि जानुपर्ने।
यो हाँसेको खुब बातेले बोकेकै नक्कली। आतेको घर खै सानो? आतेको घर यो। So hi everyone, namaste and welcome back to my channel. This is Rashmi Gurung Tamang from Lamjung. म चाहिँ एकदमै सन्चै छु अनि हजुरहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा आज फेरि पनि न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। अनि आजको भिडियो चाहिँ के को विषयमा भनेर हजुरहरूले थम्बनेल टाइटल हेरेर नै अलरेडी थाहा पाइसक्नुभयो होला होइन। यहाँ पछाडि ब्याकग्राउन्डमा देख्नु हुँदैछ मेरो घरमाथिको चुच्चो, यो चाहिँ राइनसकोटको चुचुरो हो साथीहरू, यो माथिको चुच्चो। अनि यहाँ राइनसकोटमा चाहिँ अब हामी जान लागेका छौँ है। फर्स्ट टाइम लमजुङ आएर पनि धेरै वर्ष भयो लमजुङमा आएको, तर पनि म राइनसकोट चाहिँ गएको थिएन। आज चाहिँ फर्स्ट टाइम म जान लाग्दैछु, हामी जान लाग्दैछौँ भनौँ न होइन। सो आज चाहिँ खास गाडी नै जान्थ्यो त्यहाँ, तर अनि ऊ बाटोहरू चाहिँ अलिक खराब छ अरे भनेर चाहिँ अनि आज चाहिँ हामीले अटोलाई बोलाएको छौँ होइन। अटो पनि जान्छ अरे, माथिसम्म नगए पनि अटो कहाँसम्म जान्छ हेरौँ होइन। हामीले अटो बोलाएको छौँ, बहिनी, बहिनीको छोरी, म अनि मेरो बुढो जाँदैछौँ है त साथीहरू। अनि कहाँ जाने हो? घुम्न भन न। गाडीमा घुम्न? फोन गर्ने गाडीलाई? गाडी आयो आऊ आऊ भन्ने? ए गाडी आएन अरे, गाडीलाई फोन गरेर आऊ आऊ भन्ने अरे के है। फोन गरिसक्यो, आउँदैछ अरे गाडी। अब जाने है, अब जाने भन त कुन आमा? ल जाउँ जाउँ हिँड। ल निस्क्यो, हाम्रो अटो आइपुग्यो। अघि नै आमा बाहिर भाइ, गाडी आएको त।
फेरि भन न।
भन भन सानो, अलि चर्को स्वरले भन न, अलि आमाले सुनेन, भन। आमा बाहिर।
हेलो,
के बोकेको मेला हो क्या?
म यता भैँसी खोला, भैँसी खोला
क्या यस्तो रातै लगाइदियो बोकेलाई,
होइन, म राइने जाँदै अहिले।
काट्नलाई त अबिर लागेको हो नि।
के थियो अरे?
भयो भयो, अब यहाँ चाहिँ ग्रिन हाउस होइन, ग्रिन हाउस राइसकोट जाने बाटो छुट्टिने बाटो आयो। अब यो चाहिँ भेटघाट चोक भनेर आउँछ त्यहाँनिर, त्यहाँबाट माथि जाने हो राइनसकोट जाने बाटो। खै हामी चाहिँ कति हाइटमा आइपुगेछौँ साथीहरू। यहाँनिर चाहिँ यस्तो फोटो खिच्नलाई अटो रोकेको, अटो चाहिँ त्यहाँ रोक्नु भयो। हामी चाहिँ यहाँ माथि आइपुगेछौँ। म देखाउँछु है हजुर। त।
हामी चाहिँ यति हाइटमा छौँ कि यहाँ तल देखाउँछु है हजुरहरूलाई। यो ठाउँको नाम चाहिँ के हो मलाई थाहा भएन, तर यो माथिबाट तल खिच्न हेर्न मिल्दो रहेछ, त्यही भएर यहाँ अटो रोकेको होइन। हेर्नु तलको दृश्य म देखाउँछु ल तपाईँहरूलाई। ल हेर्नु त, ए तल हेर्नु त, हामी यहाँ माथि छौँ। आमा छोरी यता यता अब आँखा छोपेछ सानोको, यता हेर्न सानो, त्यो नुनु गरेको मान्छे त।
उता हेरेर टु गर्दै
यहाँबाट हामी चाहिँ यति हो, यति माथि छौँ हामी चाहिँ।
कति माउरीको भाग हो।
तलको दृश्य हेर्न सक्नुहुन्छ, यस्तो छ। आमा छोरी चाहिँ यहाँ भिडियो गर्दैछ, हामी चाहिँ यहाँ एकछिन भिडियो सिडियो गर्न आएको कि। यहाँबाट तल जाने होइन सानो, है बस्ने हो।
होइन, यहीँ बसेको।
यो ठाउँ चाहिँ के हो थाहा छैन तर है, मोरिया नि होइन होला यो, सायद मोरिया त अझै माथि नै छ। यहाँबाट तलको भ्यू राम्रो आएर आएको क्या हामी चाहिँ।
अरूभन्दा त कयौँ गुणा ठिक छ कि यो।
बन्दुक बाथीले छ, बाथीसँग चाहिँ बन्दुक बन्दुक किन्ने भने क्या छोरीले,
बन्दुक किन्ने भनेर, बन्दुक किन्ने भनेर।
यहाँ
हजुर बिचमा बस्नु चाहनु।
म
मैसँग ल अब हेर्दै जाने है।
हस् भन न, बाथीले बन्दुक किनिदिनुहुन्छ सानो।
तपाईँ खोज्नु
ल्याउ टोपी ल्याउनुहोस् यता।
राइनोसबाट अब ओरिजिनल बन्दुक होला
Oh my goodness, how much hot.
अब गर्नु है, एकछिन फोटो सोटो सुट गर्न आएको कि यहाँबाट भ्यू तल दामी रहेछ।
गाडी
हो र।
फोटो खिच्नै आउनु भएन।
अस्ति पनि यहाँ हेरेको थिएँ।
यो कुन ठाउँ हो बुढो?
राम्रो आछ ठाउँ।
यसलाई बगुवा भन्छ, बगुवा।
हजुर बगुवा? ए बगुवा भन्ने ठाउँ, बगुवा भन्दा चाहिँ यसलाई चाहिँ
रामचे बग्गो भनेको त यो चाहिँ हो।
राम्रो रहेछ भ्यू त यस्तो दामी छ।
यो बगुवा अगाडि राम्थ्यो, यो बगुवा अगाडि राम्थ्यो अगाडि।
त्यो रातो पत्ताहरू कस्तो दामी आउँछ कि।
यहाँबाट तलको भ्यू जानु यस्तो दामी।
स्कुल
यसो मतलब होइन।
यो कुन बेकुफले बनाएको त?
80 करोडको स्कुल,
त्यसको
80 करोड लगानी लगाएर बनाएको
यस्तोमा यसरी बनायो हुन्छ भने के
खोइ कहाँ रहेछ?
ऊ आउँछ स्कुल।
हो। त्यहाँको त्यही बाजेको बहिनी के अरे हो, ठ्याक्कै त्यो मुख
त्यस्तो डाँडामा स्कुल बनाएको? अँ के स्कुलहरू त्यस्तो ठुलो?
ए
यो हाई स्कुल हो।
चाइना सरकारले बनाइदियो अरे।
ए स्कुल।
कस्तो डाँडामा त है आमा, कसरी जान्छ त हामी?
टेन्डरिङ त होला यो है।
ल जाम जाम दाइ। अब ल ल ल ढुङ्गै ढुङ्गाको बाटो नि। गाडी आउँदैन भनेको किन त? बाटो बिग्रियो भनेर कहाँबाट बिग्रियो भने यही बाटो भने हो।
गाडी
अँ
आउँछ गाडी
सानो गाडी अलि जान्न होला, माथि बाटो बिग्रियो भनेको थियो कि, अनि नत्र त हामी गाडीमा आउँथ्यो नि त। अनि बाटो बिग्रियो भन्थ्यो, अनि कहाँ हो बिग्रेको, यही हो बाटो बिग्रेको भनेको।
होइन, अगाडि बाटो धेरै खराब।
अझै अगाडि खराब छ। सानो कुरा परेको बाटो आयो। ल हामी चाहिँ अहिले मोरिया कोट आइपुग्यौँ। मोरिया कोटमा अगाडिपट्टि बाटोमा यहाँ ट्र्याक्टर चाहिँ बाटोमै राखिदिएको रहेछ, हटाइदिए पनि हुन्थ्यो।
साह्रै नि त
पानी आउला जस्तो भयो, आकाशमा कालो निलो भयो, ऊ माथि त कालो भयो कि। जानु न बुढो, कस्तो राम्रो फुल के त जाने, के राम्रो फुल,
दाजु भाइ एउटा फुल टिपो भाइ, एउटा फुल चुडो भाइ। ल जा
के फुल हो यो?
अबि के राम्रो फुल के,
दामी फुल रहेछ क्या।
हामीमा चाहिँ यस्तो बिरुवा लानुपर्ने हो क्या।
कति राम्रो के, ट्याक्क भाँच्न चुडाइदिने हुन्छ, दह्रो हाँगा रहेछ नि त त्यो हो, त्यो चुडाइदिने।
एउटा मात्र टिप अब एउटा ऊ त्यो हो, त्यो हो त्यो।
के आऊ आऊ त, कस्तो राम्रो के है,
गेट छ जाला, गेटभन्दा माथि त के जाला र, अस्ति नि गएको होइन।
फुल चाहिँ राम्रै हो
कस्तो राम्रो के,
होइन दाइ? फुल चाहिँ राम्रो, बिरुवा लानु।
म ठ्याक्कै आँखाले देखिहालेँ। ल अब हामी चाहिँ यहाँदेखि चाहिँ अटो फिर्ता गयो, अगाडि चाहिँ बाटो बनाउँदै रहेछ। अब हामी चाहिँ यहाँदेखि चाहिँ हिँडेर जाँदैछौँ माथि। यहाँबाट चाहिँ बाटो बनाएर अटो छिर्ने ठाउँ रहेनछ कि, त्यही भएर बाटो बन्दैछ। नानी सुतेर बिचरा भेनाले बोक्नु पर्यो। कस्तो राम्रो फुल पाएर यहाँ फुल टिपेर ल्याएको हेर्नु न फुल। अझै 1.5 किलोमिटर हिँड्नुपर्छ अरे यहाँदेखि माथि। नानी सुतेर भेनाले बोक्दै हिँड्नु पर्यो बिचरा।
यहाँ बाङ्गो हिँड्नु भयो।
म बोक्छु नि त नानी, ल्याउनु त, म बोक्छु, म बोक्छु। ल समात। यो चाहिँ राइनसको होमस्टेहरू हो है। कस्तो राम्रो छानाहरू लगाएर राखेको रहेछ, मकैहरू। यस्तो छ माथिबाटको भ्यू। अनि यो ठाडै उकालो चढेर हामी आइसकेछौँ माथि। यसरी देखियो, यस्तो राम्रो देखियो भ्यू चाहिँ। अब हामी चाहिँ ऊ माथि भेना माथि पुगिसक्यौँ, माथि जान्छौँ। 1 2 3।
अब
अलिकति माथिसम्म हिँडेर आइयो नानी बोकेर भए पनि। यो माथिको भ्यू चाहिँ अझै हामी माथि पुगेको छैनौँ है बुढो, तर बादल चाहिँ कालो हुँदै आयो कि पानी पर्छ जस्तो भइसक्यो। यस्तो चिसो हावा लागेछ। राइनसकोटको होमस्टेहरू चाहिँ तिनीहरू नै रहेछ। नानी बोकेर पनि यहाँसम्म आयो। अलि यो बाटो के सेफ्टी छैन रहेछ कि, यस्तो डर लाग्दो यस्तो रेलिङहरू छैन रहेछ कि यहाँ चाहिँ यो भर्याङमा। अनि अर्को बाटो पनि छ नि त बुढो त्यहाँ तल नि।
त्यो रोड भन्दा यो त्यो रोड हो, त्यो गाडी घुमाएर
ए त्यो गाडी जाने बाटो हो। ए त्यो गाडी जाने बाटो पनि छ सानो त। अघि त्यहाँनिर बाटो बन्दै गरेको भएर हाम्रो अटो आएन नि त साथीहरू, अनि त्यहाँबाट अटो छोडेर हामी हिँड्दै आएको। अनि यो गाडी जाने बाटो नआएर सर्टकट यसरी आएको, तर यो चाहिँ डरलाग्दो बाटो रहेछ कि यहाँ चाहिँ। फुल हेर्नु न, फुल यस्तो दामी फुल छ।
यसको बिरुवा लानु
यसको बिरुवा हामी मागेर लान्छौँ। अघि बाटोमा हामीले ठ्याक्क देख्ने बित्तिकै टिपेको। अनि के फु गर्दा नझर्ने खालको कस्तो राम्रो के अरे प्लास्टिकको जस्तो के लबरको जस्तो के है, दह्रो न दह्रो कति राम्रो के।
धरो दामी।
यो फुलको नाम के होला साथीहरू, हजुरलाई थाहा भयो भने कमेन्ट गर्नु है प्लिज। कस्तो राम्रो के, घर लगेर सार्नु पऱ्यो क्या फुल। ल लागौँ त, जाऊँ सानो जाऊँ। अब माथि जान्छौँ हामी। कस्तो आनन्द, कस्तो चिसो आहा है, कस्तो चिसो आहा कि। ए आफैलाई पिटेको। बल्ल नानी बोकिदिनु भयो। यहाँ फेरि म लङ स्कर्ट लगाएको टेकेको टेके भयो कि, ठाडै हेरेर बाटो पनि ठाडै छ कि, ठाडो छ।
बाटो नि ठाडै छ।
अनि यसरी स्कर्टलाई यसरी अड्काएर हिँड्न पर्ने भयो, नत्र त हिँड्नै नमिल्ने। ढाड दुख्यो, बिसाउनु भएको,
बिचरा सक्नु भयो।
पानी झरिसक्यो हेर्नु, पानी
पानी आयो साथीहरू। भ्यू पोइन्ट
ठाडो होला ठाडो। के को हो यो भिड? मान्छेहरू त यहाँ हुँदो रहेछ त है टन्नै। हामी चाहिँ अलि हाइटमा आइपुगेछौँ अहिले चाहिँ, अझै माथि अनि आधी यति नै रहेछ होइन, त्यहाँ कति धेरै सिँढी।
अझै माथि जानुपर्ने हुनेछ। ओके,
सरी,
यो त उयो के रहेछ,
यता खै नि होमस्टेहरू त होला नि, के थाहा। ल अझै अगाडि जान छ माथि, बाँचेर छोरी चाहिँ अगाडि हिँड्दैछ।
बाथेर बाथेर छोरी चाहिँ हिँड्दैछ।
ल अब स्कर्टलाई यसो माथि सारेर यहाँ यसो अड्काएर हिँड्न मिल्छ, नत्र मिल्दैन। बल्ल मिल्यो, नअड्काएसम्म हिँड्नै मिल्दैन। के अरे टेकेको टेके
यहीँ यहीँ हो कि टेक्ने ठाउँ पनि।
टेकेको टेके टेकेको टेके।
अलिकति माथि भयो भने सजिलो हुन्छ। यहीँ यहीँ पो खुट्टा टाल्नु पर्ने।
अड्काएर हेर्नु न यहाँ यहाँ त फुटबल ग्राउन्ड रहेछ कि। राइनोस्कोट
के के पेट भ्ल्याट्ट देखेछ।
मेरो मैले उ गरेको नि त, स्कर्ट चेपेको कि। तर कस्तो सिसा हो कि, कस्तो आनन्द आयो कि।
आनन्द।
ओ यहाँबाट पो देख्दो रहेछ त भ्यू त, तल त घाम लाग्यो, अझ माथिबाट देख्छ होला।
खोजेको रहेछ तर कम्प्लिटै भयो।
हो आमा, ग्रेट वाल त उहाँ रहेछ। ऊ
यो बोरङ खोला, बोरङबाट आउने बाटो हो।
कहाँ हो त्यो जाने चाहिँ?
यही उताबाट,
यो पुरै लामै छ, यो पुरै यस्तै छ।
कहाँ जाने रे?
त्यही उताबाट के हामी आएको यता भयो, उता जाने।
यो बोरङ भन्ने ठाउँबाट आउने हो कि
ग्रेट वाल हो कि? ग्रेट वाल होइन बा बुढो, राइनोस्कोटको मिनी ग्रेट वाल हो कि यो। राइनोस्कोटको मिनी ग्रेट वाल ड्रोनबाट दामी देख्थ्यो होला है। डान्स सिकिरहेको त केमा हो,
चिसो भयो है, आउँछ लाइन बसेर है।
अलि ल गर्मी भयो त्यसलाई। डान्स सिकिरहेको त त्यहाँ त।
ग्रेट वाल अफ राइनोस्कोट हो अरे त्यो चाहिँ। हामी यहाँ तलबाट आएको, तलबाट।
यो त दामी देख्यो त्यो कर्टनहरूमा त कस्तो दामी हेर्नु है। चाउचाउ खान्छ अरे। ल हामी चाहिँ यहाँ अलि माथिसम्म आइपुग्यौँ है। यहाँबाट अलिकति टुप्पोमा जान पुग्न पर्ने छ अझै। यो चाहिँ लाली गुराँसको
बोट
रुख हो, तर के गर्ने अहिले लाली गुराँस चाहिँ फुलेन। ऊ त्यहाँ रहेछ नि त अलिकति,
ऊ एउटा छ त,
एक दुईवटा छ त।
एक दुईवटा भयो नि पुरा फुल फुलेको छैन नि त राम्रोसँग। लाली गुराँस एउटा मात्रै रहेछ, लाली गुराँसको फुल हो यो, त्यही पनि नभेट्ने ठाउँमा रहेछ। खोइ ए ऊ यता रहेछ, ऊ कता कता फुले।
टिप्न नमिल्ने ठाउँमा रहेछ है। लाली गुराँस
किन नाचेको भन्दाखेरि त लाली गुराँसको हावाको बास्ना आएर।
जे भने हुन्छ हजुर हजुर म त नेपाली।
यहाँ छ लाली गुराँस,
डाली डालीमा
यो हाँसेको।
फुलिरहला।
यहाँ लाली गुराँस भएर उसलाई नाच्नु मन लागेको अरे कि। अब लाली गुराँस फुल्ने सिजन त होइन, तर कस्तो फुले खाके, एउटा दुइटा भयो नि फुले खाके। एउटा दुइटा यहाँ, एउटा यहाँ छ, एउटा ऊ त्यहाँ छ, तर नभेट्ने ठाउँमा रहेछ कि।
शीतल है।
हामी चाहिँ माथि भ्यू पोइन्टमा आइसकेको छौँ साथीहरू। यो माथिको मन्दिर चाहिँ यस्तो छ है। यो सबै लाली गुराँसको रुखहरू हो, निक्रिसकेछ लाली गुराँस फुलहरू त खासै छैन, सबै निक्रिसकेछ। अब चाहिँ यहाँभित्र भ्यू पोइन्टमा आयौँ हामी चाहिँ। यहाँदेखि भित्र अब यहाँबाट दृश्य तलको हेर्न पर्छ। हजुर नमस्ते। यहाँबाट भान्जाहरू नै आउनु भएको रहेछ। ल हेर्नुहोस् यहाँको दृश्य। मम्मी र छोरी अझै माथि जाने अरे, अझै माथि जाने?
जाने रे।
ल आखे पनि आयो। ल माथिबाट यस्तो रहेछ, लाली गुराँस रहेछ नि अझै।
यहाँ छ नि लाली गुराँस हेर्ने हो। लाली गुराँस फुल हेर त रेड कलरको।
यहाँदेखि मन्दिर यस्तो छ। यो हो हाम्रो राइनोस्कोटको दृश्य। लाली गुराँस निक्रेको कि हो,
हामी यति डाँडामा आयौँ है। हाम्रो घर उहाँ तल है।
कहाँदेखि देख्छ नि, भेनालाई देखाइदियो भन्नु पऱ्यो। हाम्रो घर देखिन्छ होला, रातो टिन छ नि त।
अनि राति कसैको पनि हुँदैन र।
होइन होइन, ठ्याक्कै यहाँनिर छ भनेर थाहा हुन्छ नि त,
थाहा हुन्छ खै।
थाहा हुन्छ क्या। अहिले भेनालाई सोध्छु नि म, मैले त कहाँ चिन्छु त नि।
जुन त कति धेरै छ, कति धेरै छ उता त्यहाँ।
त्यहाँबाट सबभन्दा चुच्चो डाँडामा भएको यही हो कि। अनि फेरि किरा।
ओइ के काले मेरो आँखामा
हामी चाहिँ अब यो पोइन्टमा आएको माथिपट्टि। राइनोस्कोटको भ्यू चाहिँ यस्तो रहेछ कि। त्यही हो, त्यहाँ गएर हेरौँ अब तल तल कता कता के के हो। क्यामेरा बोकेर आउनु भएको।
उनीहरू त बोकेर है, यिनीहरू हिँडेर
ग्रेट वाल चाहिँ यहाँबाट देख्दो रहेछ सर्लक्क।
कस्तो राम्रो थियो
यहाँबाट यो चाहिँ राइनोसकोटको ग्रेट वाल, तर सबै सर्लक्क त हिँड्न नसक्ने रहेछ है। त्यसको लागि त एक दुई दिन बास बस्ने गरी ट्रेकिङ आउनुपर्छ। सकेन यहाँ यति हिँड्दाखेरि त कति गाह्रो हो। तल यस्तो छ। ल तल हेरौँ जाऊँ, हाम्रो घर हेर्न जाने।
त्यो पालुङटारमा त्यो प्लेन दौडला जस्तो बनाएको
यहाँबाट चाहिँ हाम्रो गाउँ देखिन्छ,
ल्याएर त्यो चेपे त यहीँबाट त्यहीँ घुमेर त्यहीँ पुगेर चाहिँ कति घुमे घुमे चेपे खोला झाँक्री बस्ने।
हाम्रो घर पनि देखियो। ल तलको भ्यू मन्दिरदेखि यस्तो छ।
आँटी खै हाई गर्दा
हाई आते यहीँ छ।
आँटे खै आँटे यहीँ छ त।
आतेको घर खै सानो? आतेको घर यो उसले पनि थाहा पाएको के, यहाँबाट देखिन्छ कि हाम्रो घर लास्टको घर हो, लास्टको घर हो। तर यहाँ यसरी जुम गरेर त नदेखिने रहेछ।
उता घर
त्यो चाहिँ भ्यू टावर। मन्दिरमा सबैजना भिडियो गर्न आउनुभयो कि यहाँनिर मेरो खिच्दै त्यो खिच्दै भन्दै
भिडियो गर्नु त आउने यहाँ मान्छे।
भेनाहरू चाहिँ उहाँ गफमै व्यस्त छ माथि। सानी पापा खाने पापा तल। यहाँ चाहिँ पानी आउला जस्तो भयो, कालो भयो। उता चाहिँ फेरि घाम लाग्यो है तल चाहिँ, त्यहाँ चाहिँ घाम लाग्यो है तल चाहिँ। ल बेना चाहिँ माथि भान्सासँग गफ गरेको गरिहिँड्नुभयो। बेना चाहिँ भान्सासँग भेट भएर बिजी हुनुभयो गफमै। हामी चाहिँ अब हावा खायौँ अगायौँ, अब जाने हो।
ल अब चाहिँ हामी तल झरेको साथीहरू। लास्टै किरा आएर आमा सतायो
कालो कौडा भएर के के धेरै किरा टाँस्यो
मलाई त, लास्टै सतायो कपालमा, कपाल कपडाभरि सबै किरा किराले सताएर।
फल्ने सिजन भएको, फुल्ने सिजन भएको भए झन् यस्तो दामी हुन्थ्यो होला।
कताबाट अरे यहीँबाट
खै त भेना जानुभयो?
खै फोन आएको थियो के अरे, कहाँ जानुभयो?
ए जाम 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 आउनुहुन्छ। हामी कोक खान जाने है सानो, कोक खान जाने, चिसो कोक खाने भन्नु न, चिसो कोक खाने रे।
को खाने हो? एउटा चिसो।
ओइ मम्मी झर्ला तल। भिडियो गर्दा गर्दा खाल्टोमा पर्छ फेरि मम्मी है, खाल्टोमा पर्छ।
अब तलै झरेर त खाने होला नि है। अब त खुट्टा काम्छ होला।
ल हेर यस्तो राम्रो देखेको यहाँबाट। बाठी अब बाठी त उहाँ चाहिँ पुगिसकेछ। रहेछ बाठी त है। पर्खनुहोस्, हामीलाई पर्खिनुहोस्, हामीलाई पनि पर्खिनुहोस्। बाटे छिटो छिटो जानुभएको। ल है साथीहरू, हामी चाहिँ फर्क्यौँ, अब तल झर्दैछौँ। माथिको भ्यू पनि हेरेर आइयो, चिसो हावा खाएर आइयो,
किरा पनि खाइयो एक साथी, किरै किरा।
किरा पनि खाइयो। किरा किरा किरा
लु अब चाहिँ हामी एकैचोटि
एक स्टेप झुक्क्यो भने गयो।
अब चाहिँ एकैचोटि तल गएर भेट्नेछु साथीहरू, हजुरहरूलाई तल गएर भेट्नेछु।
जाम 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 खाने।
Let's go.
ए हस् हुन्छ हुन्छ।
फेरि भेटौँ न यार।
ल यहाँ चाहिँ कटेजको यस्तो सुविधा रहेछ, खाजा खाने ठाउँ। अब खाजा खान हामी तल आएछौँ। यहाँ घले भ्यू कटेज एन्ड होमस्टे भनेको छ। के के खाजा पाइन्छ त्यही गरेर थाहा हुन्छ। प्यास लाग्यो क्या अरूभन्दा पनि। माथि गएको लाली गुराँसको फुल्ने सिजन भएको भए त यस्तो दामी देख्थ्यो, रातै फुलेर। अहिले सिजन होइन नि त साथीहरू। घले काइर घलेको रेस्टुरेन्टमा त केही पनि पाएन खाजा। तल होमस्टेतिर चाहिँ के के पाइन्छ कि खाजाहरू, एकचोटि त्यहाँ सोध्नु जानु पर्यो। यहाँ चाहिँ केही नै नपाइने रहेछ, अहिले अर्डरको मात्रै बन्ने रहेछ। अब हामी चाहिँ तल होमस्टेतिर जानु लागेको। होमस्टेमा चाहिँ सुकुटी सुकुटी खाजा सेटहरू बनाइदिन्छ भन्ने नि, त्यहीँ गएर अब खाजा खान्छौँ साथीहरू। सुन्नु नानीलाई ल्याउनु, ठाडै हो कि फेरि ओह्रालो नि है। ल अब चाहिँ होमस्टे आयो, फेरि तल झऱ्यौँ हामी चाहिँ। त्यहाँनिर होमस्टेमा गएर खाजा खाने हो। कस्तो टाढो ओह्रालो के
राम्रो
फुल। ल यस्तो छ भर्याङ चाहिँ। यताको सिँढी चाहिँ अलिक अर्को रहेछ, अघि चाहिँ सानो सानो थियो, यता चाहिँ अर्को रहेछ कि। ल अब चाहिँ तल झऱ्यौँ। कति बज्यो होला है?
मेरो मनमा ठ्याक्क त्यही भन्न मन लाग्छ, ठ्याक्कै
खुब बाछाले बोकेकै नक्कली खुसी भएछ।
हुन्छ नि।
होमस्टे झरेको। खाजा खाने ठाउँ माथि छैन रहेछ, माथि छिर्न त छिरेको केही नै नपाउनु रहेछ। यहीँ पाउँछ भनेको थियो, ठ्याक्कै बाथे भेट भयो। उहाँ चाहिँ हाम्रो राइनोस नगरपालिकाको मेयर साहब हुनुहुन्छ, खड्क बहादुर गुरुङ। उहाँले चाहिँ घर जाउँ भन्नुभयो कि यहीँ रहेछ नि त हजुर उहाँको घर, बाथेको घर त। अनि एकछिन घर जाउँ भन्नुभयो कि बहिनीलाई नि चिनाएको, खड्क बहादुर गुरुङ हो कि उहाँको नाम चाहिँ। हाम्रो आथेको देवर पर्नुहुन्छ कि, देवी आथेको देवर।
उसको भात खायो भने होइन त
ए अँ हो नि।
मेरो सामान दिँदा त आएको
ए उहाँ नवीन आमाको छोरीको भात खुलाइ, छोराको भात खुलाइ छ नि त। ए यही हो।
तल यस्तो घुमेर आउनु।
माथि हो नि जाने, यहाँ त के घुम्नु।
ल है आथे के अरे यहाँ बाथेलाई भेट भयो।
भात खान आएको जस्तो
माथि यहाँ आएर माथि नगए त के घुम्ने भयो त?
आऊ भित्रै बस। हाम्रो छोरीहरू के फुलपाएको
नमस्ते नमस्ते आथे, नमस्ते है। ल म ज्यू, ल ज्यू ज्यू ज्यू। आइज बहिनी, मेरो बहिनी हो क्या, बहिनी यहाँ घुम्न आएको थियो।
काउसती भाउजूको चाहिँ ल बस यहाँ बस त।
कस्तो भन्ने हो, आथेको देवी आथे, आथे भन्छौँ क्या हाम्रो त, देवी आथे।
आधे भन्छ।
भर्खरै आउँदै कि
भर्खरै यहाँ घुम्न आएको।
ल ल चिया सिया यताउता बनाइदियो, म त्यहाँ माथि एकछिन बोलाएको छ।
उहाँ चाहिँ हाम्रो आथे।
त्यो तिनीहरूलाई बिदाइ गर्ने रे यो राइनोसोरको विषयमा, यो विषयमा के के।
यहाँ यस्तो
एकचोटि ओढ्ने हो नि त, नओढ्ने
नओढ्ने रे, नओढ्ने रे। अघि घाममा ओढ्छु भनेको थियो, अहिले त नओढ्ने रे।
नानीहरू अहिले चाहिँ कौसरीबाट आएको त कि?
होइन बहिनी चाहिँ के अरे पल्टन छ कि मेरो ज्वाइँ इन्डिया आर्मी हो। अहिले पल्टनबाट यहाँ गाउँ आएको थियो मसँग, अनि यहाँ घुम्न ल्याएको कि राइनोसकोट अहिले
ए स्याउली हो।
स्याउलीमा मम्मीसँग बस्ने।
के
के सानो?
खोल्ने
यहाँ चाहिँ हाम्रो राइनस नगरपालिकाको मेयर खड्क बहादुर गुरुङ हुनुहुन्छ। उहाँ चाहिँ मेरो चाहिँ बाथे भनेको ठुलो बाबा, मैले चाहिँ ठुलो बाबा भन्छु कि हाम्रो चाहिँ बाथे भन्छन्। फेरि होमस्टेतिर जाऊँ न भनेको ठ्याक्कै बाथेलाई भेट भयो, हाम्रो घरै जाउँ भनेर ल्याउनु भयो कि फेरि यहाँ। ए यो घरै हो हजुरहरूको? ए खै यसो गर्नु गाडी त देख्न त अघि देखेको हो। यो चाहिँ बाथेहरूको घर, हाम्रो मेयर साहबको घर, हाम्रो मेयर साहबको घर। ए यहाँ पनि रहेछ यस्तो फुल त। हजुर फुल के हजुर मान्छे? हामी माथि गएर आएको हो बजे,
त्यसरी आउँछ नि।
हामी पनि माथि गएर आएको।
दाइको आमा
नानीको आमा? ए आमा हो, आमा हजुर ल ज्यू ज्यू गर्नु पऱ्यो।
उहाँ तलको चाहिँ कान्छी आमा, कान्छा बाउ, कान्छी आमा भन्छ।
हामी त यत्तिकै घुम्दै आएको थियौँ, अनि यता जाऊँ यता जाऊँ भनेर ल्याउनु भयो क्या यहाँ फेरि। यहाँ पनि रहेछ नि यस्तो फुल, उ त्यो फुल के अघिको फुल उ त्यो घरमा क्या हेर्न, देख्नुभयो?
के जिरो हो।
कस्तो मजाको मौसम छ है। उ त्यो घरमा देख्नु भएन? घरहरू नि यस्तो खरको, अझ त्यही माथि कति चिसो हुन्छ होला है यो घरमा त है, यस्तो खरको छानामा त। यहाँ चाहिँ टिनै रहेछ। ल आऊ एकछिन आऊ बाहिर आऊ आऊ, चप्पल खाए ऊ जिउ गर बजेहरूलाई, जिउ गर दुइटा बजेलाई।
एक 24 जना थियो होला, अहिले पनि 60-70 जना खाना खानु।
60-70 जना बस्ने पनि।
अहिले बिहान खाना खान आएको, हिजो चाहिँ त्यही 120 जना कि 25 जना त्यसो भन्नु।
ए यता तलतिर पनि सबै होमस्टेहरू नै हो, जम्मै प्याक हुन्छ घरहरू है,
सबै त्यहाँ हुन्छ। शुक्रबार शनिबार अघिपछि चाहिँ फटाफट हुन्छ, अघिपछि नि अलिअलि त हुन्छ। शुक्रबार शनिबार चाहिँ 17 गर्ने, कसै पनि खाली हुन्न, 10-12 10-12 जना।
खाली हुन्न है। आज शनिबार हो नि त है।
शुक्रबार शनिबार चाहिँ सबै घर
भनेपछि राइनोसकोट आयो भने चाहिँ लगभग सबैजना बास बस्ने गरी नै आउनु रहेछ नि है।
त्यही भएर
हामी त एकैछिन घुम्न आएको,
अब अर्को हप्ता बुटोलको र पोखराको छ। अब आउने शुक्रबार
ए
पहिले बुकिङ हुन्छ।
पहिल्यै बुकिङ हुन्छ।
ए मलाई नि कति मजाको है,
पहिले
टाढाको होला त यहीँ बस्नु पऱ्यो नि त।
बस्नु पर्यो यस्तो शीतलमा।
बुटोलको 25 जना छ अरे, अनि पोखराको पनि थियो, हिजो बेलुका पनि थियो पोखराको थियो।
आया आया आया,
अनि अहिले चाहिँ यो तनुको चाहिँ कति थियो, हिजो चाहिँ 3 ग्रुप थियो, यो 30-36 जना, अर्को ग्रुप कति थियो हिजो।
शुक्रबार शनिबार भएर होला नि अहिले पनि प्याक हुन्छ। ए खाजाहरू चाहिँ के के बनाउनुहुन्छ त?
खाजा त अब त्यही एउटा त्यो सुकुटीहरू चिउरा त्यही हो खाने, अब कुखुराको मासु कुखुराको खान्छ
ए के खानु त? जे बन्छ त्यही बनाउनु न, हामी त्यही खान्छौँ। अहिले यहाँ नर्मल जे बनिरहेको त्यही बनाउनु,
बनाउनु पर्छ। सुकुटी कुखुरा
बनाउने नि त।
दियो यहाँ अलिकति बनाएर त खाएको छैन, कहिले फेरि मान्छे हुन्न।
सबै अर्डरको बन्ने रहेछ कि यहाँ चाहिँ खाजाहरू चाहिँ। त्यही त मासतिर केही नि पाएन त नि, मासतिर नि त्यसै ऊ त्यहाँ पस्नु लाग्यो, तल जाऊँ कि तल जाऊँ भनेर लिएर आउनु भयो बाजेले। अनि
यो चाहिँ खरको घर हेर्नु साथीहरू, कस्तो दामी छ। फुल हेर्नु त्यहाँ।
त्यो बेमफेटेर टिम फिपेको होला नि, कस्तो राम्रो। यो फुल त यहाँ पनि रहेछ, यो वाला फुल। टाढा घरहरू के पुरानो घर, ठेकीहरू राखेको कस्तो पुरानो त्यो स्विच बोर्डहरू, स्विच बोर्डहरू अनि पुरानो गुरुङ घर हो कि हो पुरानो होइन।
यही बिहान हौ यहाँ गुरुङ घर होला है यो।
यहाँ त्यो ढेकी के अरे धान कुट्ने ढेकी, ढेकीको ढेकी के के भन्छ यसलाई, ढेकी त भन्छ होइन, ढेकी। त्यो चाहिँ के हो पनि थाहा भएन।
ल यहाँ बस, फोटो खिचिदिन्छ आँखाले
गुरुङ ड्रेस हो कि,
हो। ए अँ है, कति राम्रो है।
गुरुङ ड्रेसको स्ट्याचु।
त्यताको त ठ्याक्कै सेम है।
होइन अहिले के छ
जानु अङ्कल बिचरा।
भाँच्यो।
आएको
ल जाऊँ, आऊ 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 आऊ, पासी खाने आऊ। लोकल कुखुराको मासुको खाजा सेट बनाउनु लगाएको छौँ हामीले चाहिँ, लोकल कुखुराको खाजा सेट खान लाग्छौँ अब।
खाना के खाने त? के खान मन लागेको छ तिमीलाई?
आऊ टिकटक सिकटक बनायौँ एकछिन।
के खान मन लागेको छ?
आऊ यहाँसम्म त न, आथेसम्म त न।
तिमीलाई के खान मन लाग्छ बाबा?
सुत्यो होला है अटोको मान्छे त, हामी त खाजा खान लाग्यौँ।
हात्ती होला अरूभन्दा। यत्रो बेला।
सानो पापा खाएको कसरी खाएको देखाउ त, गुट्ट निल त। ल खाऊ, आपी आपी केही नै हुन्न, खाइरहोस्। ल लोकल कुखुराको मासु, मुलाको अचार, आलु भयो।
ले।
भैँसीले पनि चाटेछ क्या हो।
बाई गर आमालाई, बाई बाई आमा, बाई आथे, बाई आमा, बाई।
बाई।
गयो है अब, गयो है। भोलि पर्सि आउँछु फेरि घुम्न।
बाटो यस्तो छ साथीहरू।
बाई
बाटो गयौँ है।
अटो लिएर आऊ।
अटो लिएर आएको, अटो कुदिरहेको छ कि।